Hello guys, welcome to my YouTube channel. तपाईँलाई मेरो युट्युब च्यानल स्वागत छ। सदा चाहिँ म आइसकेको छु। भिडियोहरू कस्तो लागिरहेछ? आज चाहिँ घाम लागेको रहेछ कि जापान कामतिर लाग्यो। आज यस्तो घाम लागिरहेको छ नि होइन, डेन्जर घाम लागिरहेको रहेछ। तर घाम लागे पनि नेपालको भन्दा अलिकति जाडै छ। नेपालमा अब यस्तो घाम लाग्दाखेरि त यत्तिको लुगा लगाएर जानु त सकिँदैन नि, त्यही भएर नेपालभन्दा अलिकति तापक्रम चाहिँ जाडै छ भनौँ। यस्तै छ, दैनिकी कामहरू चलिरहेको छ। गयो, काम गऱ्यो, आयो, खायो, सुत्यो होइन। पढ्ने फुर्सद छैन, फुर्सद अब कामले लोद थाकिरहेको हुन्छ। अनि यसो खानासाना बनायो यताउता गर्दाखेरि नि त्यही 10-11 बज्छ, 12 बज्छ कहिले होइन। अनि सुत्नु पऱ्यो। यस्तै छ। हामी चाहिँ गाउँतिर भए तापनि फेसिलिटी चाहिँ सहरमा, यहाँ जापानको सहरमा जतिको फेसिलिटी त नहोला, तर नेपालको भन्दा बढी चाहिँ फेसिलिटी छ यहाँ होइन। रुममा एउटा एसी, राइस कुकर, पानी तताउने मेसिन अनि लुगा धुने मेसिन छ। काठमाडौँमा एउटा नर्मली रुममा बस्ने मान्छेलाई त्यतिको फेसिलिटी त हुँदैन नि होइन। जिन्दगीमा रमाइलो गर्नुपर्छ। रमाइलो गर्ने भागदौडमा कसैलाई नराम्रो ठेस पुग्नु भएन, कसैलाई नराम्रो हुनु भएन होइन। एक्लै रमाइलो गर्न सिक्नुपर्छ। यो चाहिँ फुटबल ग्राउन्ड, ताइकुखान भन्दै क्या यो ग्राउन्ड रहेछ यता चाहिँ होइन। घरहरू यस्तो छ, सानो सानो छ। यो गाउँतिर चाहिँ सानो सानो हुन्छ अरे, सहरतिर चाहिँ ठुल्ठुला हुन्छ अरे भनेर सुनेको थिएँ मैले नि। अब थाहा छैन मलाई पनि के के हो होइन। खाइसकेपछि यो घुम्ती कटिसकेपछि अलिकति मात्रै हो, धेरै टाढा छैन। मेरा मन तुम पास आए है। अब कति बोलिसक्यो होला, के गर्नु। तपाईँहरूले सोच्नुभयो होला कति यो मान्छे बाटो हिँडिरहेको, बाटै यही छ त, कामै यही छ त, काम जाने बाटो। त्यही भएर अब घुमेर जानु भएन, सिधा बाटो भनेको यही छ। त्यही भएर सधैँ यही बाटो आइरहन्छ, आइरहने हो होइन। मेरो चाहिँ मिसै अलिकति नजिकै छ भनेर चाहिँ नि हिँडेर गयो भने पुग्छ नि त। अरूहरूको त केही कता कता के के छ पनि त्यो पनि नेपालबाट सोचेर आएको जस्तो चाहिँ भएन कि। नेपालबाट त हामीलाई राख्छ होला एउटै खाइसामा दुई तिनजना दुई तिनजना राख्छ होला भनेको। मेरो खाइसामा त म एक्लै छु क्या नेपाली नै, अब सबै निहन्जी नै निहन्जिन्छ। अनि मेरो खाइसामा त म एक्लै नेपाली छ, त्यही हो। अब यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। ऊ पारी पारी डाँडातिर चाहिँ हिउँ परेको छ होइन, त्यो पारी पारीतिर चाहिँ हिउँ परेको छ। यहाँ चाहिँ बसहरू चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो हुँदो रहेछ कि अब होइन, हामी बाटोहरू काट्न लागिरहेछौँ भने चाहिँ नि हामीलाई पहिलो प्राथमिकता दिँदो रहेछ क्या यहाँ चाहिँ। म अघि त्यहाँ बाटो काट्न लागिरहेको थिएँ, अब एकजनाले चाहिँ मलाई बाटो काट्न लाग्दाखेरि चाहिँ मलाई जाऊ भने अनि म आएँ। त्यस्तो हुँदो रहेछ। यो जङ्गल छ नि, यो यतिको जङ्गल होइन क्या, यो रुख रोपेको होला सायद। यो भित्र फेरि साइकल पसलहरू छ। साइकल पसल भन्दा नि साइकल राख्ने ठाउँ खै के हुनसक्छ यो भित्र, यस्तो छ होइन। यस्तै छ जिन्दगीमा, रमाइलो गर्नुपर्छ, खल्ली बल्ली खुसी हुन सिक्नुपर्छ। फुल भिडियो हेर्नुभयो त कस्तो लाग्यो? फुल भिडियो कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन? यस्तै छ जापानको त्यो चाहिँ होइन, लाइफस्टाइल यस्तै छ। अब केही दिनको लागि भ्लग नआउने भइरहेको छ, भ्लग आउँदैन अब केही समयको लागि।
हल्का केही परेको छ होइन, त्यस्तै समस्या परेको छ, भ्लग नआउने भएको छ, के छैन, जहिले आउँछ त्यसले हेरिदिनु होला। टिकटक चाहिँ आउँछ है, फेरि टिकटक आउँछ, भ्लग अलिकति नआउने भएको छ। Thank you so much, अहिलेसम्म जति साथ सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है त। भ्लग चाहिँ केही समयको लागि मात्रै बन्द भएको हो, बन्द भएको भन्दा नि आउँछ फुर्सदको टाइम। अहिले यसो गासी व्यस्त भएको कारणले चाहिँ हल्का भ्लग नआउन खोजेको मात्र हो, अब फ्री भएपछि आउँछ।